यो हो बुटवल, जसलाई उहिले बटौली भनिन्थ्यो। इतिहासमा बटौली घिउसँग नुन तेल साट्ने बजार भनेर चिनिन्थ्यो। अब बुटवल नुन तेल साट्ने बजार रहेन। आज बुटवलको परिचय निकै फराकिलो भएको छ। बुटवल अर्थात् चुरिया पर्वतमालाको काखमा पल्लवित र पुष्पित सहर, तिनाउ नदीको अविरल जलधाराद्वारा सिंचित सहर, संसारमा आदिमानव रामापिथेकसको अवशेषलाई चिनाउने सहर, पुर्खाको स्वाभिमान र वीरताको गाथा बोकेको सहर, विविधताको रङ्गीचङ्गी माला पहिरिएर मुस्कुराएको सहर, प्रशासनिक, औद्योगिक एवं व्यापारिक परिचय बनाएको सहर, इतिहास र संस्कृतिको वैभव बोकेर आधुनिकतातर्फ लम्किरहेको सहर। यो हो बुटवल अर्थात् बस्नयोग्य सहर। आधुनिक नेपालको सीमाङ्कन हुनुअघि बुटवल पाल्पा राज्य अन्तर्गत पर्दथ्यो। त्यति बेलाको बटौली सेन राज्यको शीतकालीन अस्थायी शासन केन्द्र थियो। राजा मणिमुकुन्द सेनले बटौलीमा दरबार बनाएका थिए। अहिले पनि सो दरबारको भग्नावशेष देख्न सकिन्छ। राजा मणिमुकुन्द सेनको मृत्युपछि पाल्पा राज्य विभाजन भयो र विनायक सेनले बुटवलमा राज्य चलाउन थाले। पछि बुटवल पुनः पाल्पा राज्यमै मिसिन पुग्यो। तथापि बुटवलको प्रशासनिक केन्द्र भने यथावत रहन गयो।
मणिमुकुन्द सेनको पालामा यहाँ चाहिँ नि शीतकालीन दरबार निर्माण गरेर यहाँ चाहिँ नि बस्ती बसाल्ने काम भयो। यो भनेको बुटवल भनेको पहाड र तराई हिमाल जोड्ने मूल बाटो हो, हैन, तिब्बत पुग्ने। यो चाहिँ नि सिल्क रोड पनि भन्छ कि यसलाई, यो व्यापारिक बाटो हो। त्यस कारणले यो अति महत्त्वपूर्ण। अब यहाँ हिउँदमा यसको व्यापार गर्ने, यो शासन चलाउने, त्यसपछि अलिक वर्षा आएपछि फेरि पाल्पा जाने, त्यो इतिहास यहाँ चाहिँ नि त्यो देखिन्छ।
बुटवलको जितगढी किल्लामा नेपाल अङ्ग्रेज युद्धमा नेपाली फौजले देखाएको वीरताको गाथा छ। विक्रम सम्वत 1871 को नेपाल अङ्ग्रेज युद्धमा तोप, गोला र बन्दुकसहित उपस्थित इस्ट इन्डिया कम्पनीका अङ्ग्रेज सेनालाई नेपाली सेनाले पराजित गरेको कथा छ। नेपालतर्फ कर्णेल उजिर सिंहको नेतृत्वमा सीमित सङ्ख्यामा रहेका सिपाही र ढाक्रेहरूको समूहले अङ्ग्रेज फौजलाई पराजित गरेका थिए।
अब जितगढी युद्ध त यसो भयो। अब त्यो कसो थियो भन्दाखेरि बृहत नेपाल निर्माण अभियान भइरहेको थियो। हामी किल्ला काँगडासम्म पुगेर टिस्टाबाट हामीहरू जब त्यो काँगडाको किल्ला छोड्नु पऱ्यो, त्यसपछि सतलज वारी आएर बस्यौँ होइन। अब यस्तो एउटा मिलिट्रीहरूको एकदम सेना, नेपाली सेना र नेपालीहरूले जुन गरे नि, त्यो कुरालाई तपाईँको यो चीन सरकारलाई पनि मन परेको थिएन, अब इस्ट इन्डिया कम्पनीलाई पनि मन परेको थिएन। यसले कसरी रोक्ने भन्नेमा थियो। उनीहरूले हरेक कुराको यो के विभिन्न तरिकाले फकाउने यताउति गर्ने पनि गरिरहेको थियो, जालझेल गर्ने पनि गरिरहेको थियो। अब त्यो बेलामा 1813मा के हुन गयो भन्दाखेरि जस्तो इस्ट इन्डिया कम्पनीले चार्टर अधिकार लिएर आएको थियो कि यहाँ मोनोपोली रूपमा व्यापार गर्ने इन्डियामा होइन, त्यो कुरा 1813को जुन उनीहरूले रिन्यू गर्न पर्यो, त्यतिखेर उनीहरूलाई के गरिदियो भन्दाखेरि चिनको व्यापार र चियाको व्यापारमा मोनोपोली राखेर अरू सबै व्यापार ओपन गरिदियो र बेलायतीहरू आएर व्यापार गर्न पायो होइन। त्यसै गर्दाखेरि उनीहरूलाई के चाहियो भन्दाखेरि एउटा चिन जाने सुगम मार्ग, एउटा चाहिँ नि चियाको खेती गर्ने उर्वर भूमि, अब यो दुइटै नेपालमा थियो। तर उनीहरूको बाटो कुमाउँ गढवाल भएर पनि जान सक्थ्यो चिनमा, तर त्यो कलकत्ताबाट जानलाई गाह्रो हुन्थ्यो कि टाढा हुन्थ्यो। एउटा सिक्किमको बाटो थियो, त्यो त्यति बाटो बनेको थिएन, त्यहाँ पनि त्यति सजिलो थिएन। यहाँबाट जाँदाखेरि ल्हासा यताउति सबै तिब्बतमा सजिलो बाटो थियो कि पहिलादेखि चलेको ट्रान्स हिमालयन ट्रेड भएर। अनि उनीहरूले यो बाटो लिनलाई धेरै कोसिस गर्यो, अब माग्न पनि माग्यो, नदिएपछि के भयो भन्दा यही विषयमा उनीहरूले बुटोल र शिवराजको विषयमा माने खिचलो निकालेर 1814 नोभेम्बर 1 तारिकको दिन वार डिक्लेयर गर्यो। वार डिक्लेयर गर्दाखेरि 5 ठाउँबाट उनीहरूले एट्याक गर्यो हामीलाई, जस्तो यो कुवा गढवालतिरबाट, अनि नालापानीबाट, बुटोलबाट, मकवानपुर गढीबाट, त्यसै ब्यारी लाइटरले पूर्वतिर सिक्किमतिरलाई उ गर्नलाई गर्यो। तर के भयो भने पहिलाचोटिको लडाइँमा युद्ध जब भयो 1871 सुरुमा जब भयो, त्यतिखेर त्यो पाँचै ठाउँमा तिनीहरू ढुलोपिठो नै भयो। जिलिप्सी चाहिँ मारिए, जो कि जावामा उनीहरूले जितेर आएको थियो, जावाको वीर भनेर नाम कहलाएको थियो, त्यो पनि उसको पनि मृत्यु भयो। उसको ज्वाइँहरूको सबै धेरै अधिकृतहरू मरे त्यसमा। अनि दोस्रो चरणको युद्धमा उनीहरूले ट्याक्टिक्स प्रयोग गर्यो। त्यो ट्याक्टिक्सले के गर्यो भन्दाखेरि हामीभित्र पनि फुट डाल्ने, अनि पैसाको पनि काम गराउने, अनि त्यसपछि गलत गलत कुरा इन्फर्मेसन दिने भएपछि हामीहरू हाम्रो अनुकूल गर्न सकेनौँ। तर बुटोलको जुन छ त्यो मोडा, जुन ब्याटलम्यान फोर्ट भन्छौँ जितगढीलाई, त्यो ठाउँमा हामीले 1871 पौष 15 गते र 1872 वैशाख 7 गते दुई पटक उनीहरूलाई त्यो ठाउँ जितियो। र जुन कुरा त्यो लडाइँ सुरु भएको थियो बुटोल र शिवराजको जग्गाको विषयमा हामीले छोड्न परेन, अनि हाम्रै भयो अहिले पनि होइन। त्यसमा सुगौली सन्धि भइसकेपछि हामीले त्यसमा खुम्चिएको हो।
ऐतिहासिक कालमै बुटवलको व्यापारिक र रणनीतिक महत्त्व झल्किन्थ्यो, किनकि बुटवल तराई मधेस जोड्ने पश्चिम नेपालको भौगोलिक नाका मात्र नभई चीन र तिब्बतसम्मको सम्भावित नाका पनि थियो। राणा शासनकालमा बुटवल एक प्रशासनिक केन्द्रको रूपमा रह्यो। राणाकालमै खास गरी तिनाउपारी पश्चिमतर्फ केन्द्रित बुटवललाई विस्तार गर्ने मनसुबाका साथ तिनाउवारी अर्थात् पूर्वतिर सार्नका लागि योजनाहरू सुरु गरिएको देखिन्छ।
पहिला त्यहाँ यहाँ एकलङ बजार मात्रै थियो। यहाँ मुसलमानहरूको बजार हुन्थ्यो, मुसलमानहरूले दोकान राख्थ्यो। लडियामा चामलहरू लिएर आउने, गाउँ गाउँबाट चामल, धेरैजसो चामल नै आउँथ्यो लडियामा। लडियामा ल्याएर टन्न बजारभरि लडिया राखेर चामलहरू निकाल्ने, चामल ल्याउने। अनि त्यस्तै तिनीहरू चामल ल्याएपछि तिनीहरूले आफ्नै यहीँबाट बजार गरेर आफूलाई चाहिने कपडा सपडा लिएर जाने गर्थे। त्यस्तै गरी धाक्रेहरू, पहाडबाट आउने धाक्रेहरूले पनि घिउ लिएर आउने, सोठी लिएर आउने, जडीबुटीहरू लिएर आउने, अनि यहाँ बेचेर आफूलाई चाहिने नुन, मरमसलाहरू, कपडाहरू लिएर जान्थे।
2007 सालको परिवर्तनसँगै बुटवलले पनि आधुनिकतातर्फको यात्रा सुरु गर्यो। नेपालका पुराना नगरपालिकाहरूमध्ये एक हो बुटवल उपमहानगरपालिका, जुन लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो नगरपालिका क्रमशः विस्तारिँदैछ, विशालिँदैछ। विक्रम सम्वत 2071 सालबाट बुटवल नगरपालिकामा साबिक मोतीपुर र सेमलार गाविसको क्षेत्रफल समेत थपी उपमहानगरपालिकामा स्तरोन्नति भयो। हाल यो उपमहानगरमा 19 ओडाहरू छन् भने कुल क्षेत्रफल 103.8 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस उपमहानगरको जनसङ्ख्या 1,94,054 रहेको देखिए तापनि अस्थायी रूपमा बसोबास गर्ने मानिस समेतको सङ्ख्या जोड्दा कम्तीमा 3 लाख जनसङ्ख्या रहेको अनुमान गर्न सकिन्छ। देशका प्रमुख राजमार्गहरू पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग तथा उत्तर दक्षिण जोड्ने सिद्धार्थ राजमार्गको सङ्गमस्थल रहेको यस उपमहानगरपालिकाको पूर्वतिर देवदह नगरपालिका र पश्चिमतर्फ सैनामैना नगरपालिका रहेका छन्। बुटवलको उत्तरतर्फ पाल्पा जिल्लाको तिनाउ गाउँपालिका र दक्षिणतर्फ रूपन्देहीकै तिलोत्तमा नगरपालिका तथा शुद्धोदण्ड सियारी गाउँपालिका रहेका छन्। बुटवलको प्रशासनिक केन्द्र वडा नम्बर 4 हाट बजार स्थित आफ्नै अत्याधुनिक भवनमा रहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस उपमहानगरमा जल, जमिन, जनावर र जडीबुटीको कमी छैन। यस उपमहानगरपालिकाको वर्तमान भू उपयोगलाई हेर्दा 48.55% अर्थात् सबैभन्दा धेरै वन क्षेत्रले ओगटेको छ। त्यस्तै 23.65% भूभागमा खेतीयोग्य जमिन रहेको छ भने 19.57%मा आवास क्षेत्र रहेको छ। बाँकी जमिन नदी उकास क्षेत्र, झाडी, बुट्यान, खुला ठाउँ तथा जलाधार क्षेत्रमा पर्दछन्। बुटवलको विशेषता भनेकै वन जङ्गलले घेरिएको सहर हो। यस्तो क्षेत्रलाई वातावरणीय सन्तुलनका हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ।
नदी, ताल, तलैया, वन जङ्गल यिनीहरू सहरका मुटु हुन्। किनकि दुईटा किसिमले, एउटा सहरी सभ्यताको विकासको लागि र अर्को चाहिँ सहरलाई सुन्दर बनाउनको लागि यो वन जङ्गल अत्यावश्यक चाहिँ मानिन्छ। र अहिले सहरमा जुन प्रदूषण नियन्त्रणका कुरा चाहिँ छ, अनि अथवा सहरमा चाहिँ सौन्दर्यीकरण छ, सहरलाई बसोबास योग्य बनाउनुपर्छ। यसको लागि हरियाली आवश्यक पर्छ र हरियाली भनेको सहरको बिचमा कम मात्रामा बनाउन सकिन्छ भने सहरको छेउछाउमा अथवा नदीका किनारमा, नदीका जग्गाहरूमा भएका जुन वन जङ्गल छ, वन जङ्गलले नै सहरलाई रक्षा कवचको रूपमा काम गर्ने भएको हुनाले वन जङ्गल सहरको लागि अति महत्त्वपूर्ण हो। हामीले यसै सन्दर्भमा हेर्ने हो भने बुटवल, जोगाएको बुटवललाई बुटवल बनाएकै यहाँको वन जङ्गलले र एउटा यहाँको तिनाउ नदीले गर्दाखेरि हो।
बुटवल धार्मिक सहिष्णुता र सामाजिक सद्भावको अनुपम सम्बन्ध बोकेको सहर हो। यहाँ मूलत हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्म, बौद्ध धर्मका साथै जैन र सिख धर्मका धर्मावलम्बीहरू समेत बसोबास गर्दै आएका छन्। त्यसैले बुटवल बहुधर्मको सङ्गम पनि हो। हिन्दूहरूका प्रमुख धार्मिक स्थलहरूमा सिद्ध बाबा मन्दिर, गणेश मन्दिर, नारायण स्थान, राधाकृष्ण मन्दिर, राम मन्दिर, दुर्गा मन्दिर आदि रहेका छन्। त्यस्तै बौद्ध गुम्बा र चैत्य विहार पनि यहाँका धार्मिक सम्पदा हुन्। मन्दिरका शङ्खघण्टसँगै मस्जिदमा गुन्जिने अल्लाहको गुन्जन, चर्चहरूमा गरिने प्रार्थना, विहार र गुम्बामा लयबद्ध हुने ओम माने पद्मेहुको स्वर लहरीले साँच्चैकै सर्वधर्म सम्मानलाई चरितार्थ गरेको छ।
संसारभरि जति पनि ठाउँमा जातीय रूपमा कलह हुन्छ, धार्मिक रूपमा कलह हुन्छ, विधेय हुन्छ, यानि कि त्यहाँ विचारहरू बाजिन्छन्, परन्तु हाम्रो बुटवलमा हामी त्यस्तो देख्दैनौँ। हाम्रो बुटवल सहरमा हामी सबै धर्ममान्यहरू एकै ठाउँमा बसेका छौँ, हामी सबै संस्कृतिका मान्छेहरू एकै ठाउँमा बसेका छौँ, हामी सबै अलग अलग परम्पराका मान्छेहरू हामी एकै ठाउँमा बसेका छौँ, हामी एकै ठाउँको पानी खाएका छौँ, एउटै सभा धर्मसभामा हामी एकै ठाउँमा बस्छौँ, परामर्श गर्छौँ, सबैसँग जाने बस्ने भेट्ने सबै कुराहरू यहाँ समभावबाट भएका छन्। र अन्त यत्र तत्र सर्वत्र जहाँ जहाँ जुन जुन प्रकारको विकृति छ, विसङ्गति छ, हाम्रो यहाँ कुनै पनि जातको आधारमा, भातको आधारमा, धर्मको आधारमा, कुनै पनि आधारमा हाम्रो बुटवलमा त्यस्तो खालको विभेद देखिएको छैन। यसलाई नै हामी यो क्षेत्रको सबभन्दा श्रेय अनि प्रिय मान्छौँ।
जातीय, भाषिक एवं सांस्कृतिक बनावट हेर्दा बुटवलमा खस आर्य अन्तर्गत बाहुन क्षेत्री, जनजाति अन्तर्गत मगर, गुरुङ, नेवार, थकाली तथा थारूहरूको बाहुल्यता रहेको छ भने दलित तथा सीमान्तकृत समुदायको बसोबास पनि सघन रहेको छ। यहाँको मुख्य सांस्कृतिक चाडपर्वहरूमा दसैँ, तिहार, लोसार, बुद्ध पूर्णिमा, फागु पूर्णिमा, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति आदि पर्दछन्। त्यस्तै इस्लाम धर्मावलम्बीहरूले ईद मनाउँछन् भने इसाई धर्मावलम्बीहरूको क्रिसमस पनि भव्य रूपमा मनाउने गरिन्छ।
जनजातिहरूले लोसार पर्वलाई पनि उल्लासमय रूपले मनाउँदछन्। मगर र गुरुङहरूको घाटु नाच, सोरठी नाच, नेवार जातिको लाखे नाच, गाई जात्रा, तामाङ जातिको सेलो, गुरुङ जातिको रोदीगर तथा बाहुन क्षेत्रीको बालन नाच, सरायु नाच तथा लोकदोहरीले यहाँको विविधता झल्काएको छ। यसर्थ बुटवल एक बहुसांस्कृतिक पहिचान बोकेको सहर हो। धार्मिक, सामाजिक र सांस्कृतिक विविधता नै बुटवलको वैभव हो। प्राकृतिक स्रोतको हिसाबले बुटवल धनी छ। त्यसैले स्रोतको समुचित उपयोग र वैज्ञानिक व्यवस्थापन मार्फत बुटवलले आफूलाई समृद्ध बनाउने प्रशस्त आधार देखिन्छ। बुटवलले कृषि क्षेत्रमा पनि नमुना काम गर्न सक्ने सम्भावना रहेको छ, किनकि कृषि उत्पादन खपतका लागि आन्तरिक बजार पनि पर्याप्त छ र अन्यत्र आपूर्ति गर्नका लागि पनि प्रभावकारी र भरपर्दो यातायात सञ्जाल स्थापित छ। त्यस्तै बुटवलको अर्को पहिचान औद्योगिक तथा व्यापारिक नगर हो। हाल सञ्चालनरत बुटवल औद्योगिक क्षेत्रको क्षमता विस्तार एवं प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रको प्रभावकारी सञ्चालन हुन सकेमा बुटवलले औद्योगिक उत्पादनमा उल्लेखनीय योगदान गर्न सक्दछ। उत्पादनसँगै व्यापारका लागि पनि बुटवल रणनैतिक महत्त्व बोकेको सहर हो, किनकि बुटवल पश्चिम नेपालकै मुख्य व्यापारिक नाका हो भने रूपन्देहीकै अर्को ठूलो सहर भैरहवामा मुलुकको दोस्रो ठूलो भन्सार नाका अवस्थित छ।
खास गरी बुटवलको आधुनिक बुटवलको विकासक्रमलाई पाँच भागमा हामीले हेर्न सकिन्छ। पहिलो चरण भनेको व्यापारकै चरण हो, जस बेला करिब राणा शासनको अन्त्य अथवा बहुदल 7 सालको जनक्रान्तिपछिको बुटवल 25-26 सालसम्म बुटवल एक किसिमले व्यापारको केन्द्र मात्रै थियो। त्यसपछि बुटवलमा व्यापार सँगसँगै केही सामान्य उद्योग र यातायातको कनेक्टिभिटी पनि जोडियो। यसले बुटवललाई अरू बुम गर्ने कुरामा, परम्परागत बुटवललाई अलि अलि विकास गर्ने कुरामा असाध्यै महत्त्वपूर्ण भूमिका रह्यो। पछाडि यातायात व्यापार यातायात सँगसँगै उद्योगका पूर्वाधारहरू, खास गरी 32 सालमा बुटवल औद्योगिक क्षेत्रको स्थापना र विभिन्न भैरहवा बुटवल करिडोर जस्ता निजी क्षेत्र र सरकारको तर्फबाट अगाडि सारिएका कार्यक्रमहरूले बुटवललाई एउटा आर्थिक केन्द्रको रूपमा चलायमान गर्ने कुरामा अरू थप बल पुर्याएको देखिन्छ।
पछिल्लो समय बुटवलमा सेवामूलक क्षेत्र पनि फस्टाउँदै गएको देखिन्छ। सेवा क्षेत्र अन्तर्गत यातायात, बैंक, वित्तीय संस्था तथा बीमा क्षेत्र, होटल तथा रेस्टुरेन्ट, शिक्षा, स्वास्थ्य क्षेत्रसँगै खुद्रा व्यापार तथा स्वरोजगारीयुक्त उद्यमशीलता बढ्दै गएको छ। पर्यटनका क्षेत्रमा पनि बुटवलले विशिष्ट पहिचान बनाउँदै गएको छ। पुरानो बटौलीको परम्परागत बस्ती यहाँको वास्तुकलाको नमुना हो। केही मिनेटकै दूरीमा चुरे पर्वतको चुचुरोमा अवस्थित बसन्तपुर डाँडोमा पुगेर शीतलता अनुभूति गर्न सकिने गरी बुटवलमा सञ्चालित केबुल कारले यहाँको पर्यटनको महत्त्व स्थापित गरिदिएको छ। त्यसैगरी निर्माणाधीन अर्को केबुल कारले बुटवलको वर्तमानलाई इतिहासको वीरतासँग जोड्दै नुवाकोट गढीबाट जितगढी किल्लाको दृश्यावलोकनको अवसर दिनेछ।
एउटा अंग्रेजहरुलाई चाहिँ परास्त गरेको किल्ला, जुन कर्णेल उजिर सिंहको वीरताको इतिहास बोकेको किल्ला जितगढी किल्ला हो, त्यसमा हामीले चाहिँ पर्याप्त मात्रामा पर्यटकहरूलाई भित्राउन सक्छौँ। किनभने सेन वंशीय राजाहरूको पालामा राज्य जुन किसिमबाट सञ्चालन भएको थियो त्यसलाई सुनौला अक्षरहरूले कोरिएको इतिहास विद्वानहरूले चाहिँ व्यक्त गरेको चाहिँ पाइन्छ। रात्रिकालीन बजार यी क्षेत्रहरूमा जुन कालिका पथ भयो, अनि त्यसपछि चाहिँ ट्राफिक चोक भयो र अमर पथ, अहिले पहिलो चरणमा बुटवलमा 3 ठाउँमा रात्रिकालीन बजारहरू चाहिँ सञ्चालन गर्नुपर्छ बनिएको छ। त्यसमा हामीले चाहिँ सुरुवातको चरणमा चाहे ट्राफिक चोकबाट सुरु गरौँ, चाहे अमरपथबाट सुरु गरौँ, चाहे कालिका पथबाट सुरु गरौँ, यसरी चाहिँ एउटा रात्रि बजारलाई पनि, रात्रिकालीन बजारलाई पनि समुचित व्यवस्था मिलाएर सञ्चालनमा ल्याउन सक्यौँ भने आन्तरिक बाह्य पर्यटकहरू रात्रिको मजा लिँदै यो बजारमा घुम्ने एउटा सौभाग्य पनि प्राप्त गर्न सक्नेछन् र यो रात्रिकालीन बजार पनि बुटवल छ अरे भन्ने सन्देशलाई हामीले व्यापकता दिन सकियो भनेदेखि फेरि एकपटक आन्तरिक र बाह्य पर्यटकहरू यो क्षेत्रमा आउँछन् भन्ने जस्तो मलाई लागेको छ।
बुटवल चिडियाखोला स्थित रामापिथेकस अवशेष स्थल, मैनाबगर स्थित जितगढी किल्ला, फुलबारी पार्क स्थित मणिमुकुन्द सेन दरबारको भग्नावशेष आदि बुटवलका ऐतिहासिक सम्पदा हुन्। त्यस्तै पारी बुटवल स्थित Manimukund Sen park, hill park, Semlar स्थित पोखरी सहितका वरपरका तलाउ र नदीनालाहरू यहाँका पर्यटकीय स्थल हुन्। बुटवलका ऐतिहासिक तथा प्रमुख पर्यटकीय स्थलहरूले मानिसलाई मनोरञ्जन र ज्ञान दिने मात्र होइन, किन्तु हाम्रै विगतमा पुर्खाका जीवनका कथा र वीरताका गाथासँग पनि साक्षात्कार गराएको छ।
एउटा हरेक मान्छे त्यहाँ जाँदाखेरि के हुनु पर्यो, त्यहाँ चाहिँ देशभक्तिको एउटा भावनाले ओतप्रोत हुने खालको त्यहाँ गराउनु पर्यो। त्यसमा त्यो बुटोल अहिले जुन छ सुना छ, त्यसलाई हामीले पुरानो जस्तो ल्याउनुको लागि त्यहाँ केही कुरा पुरानोहरू, उनीहरू त स्काई स्क्वेयर घरहरू हेर्न आउँदैन नि, विदेशीहरू आउँदैन। त्यस कारण तिनीहरू त्यहाँ पनि छ, सोफिस्टिकेटेड जम्मै लाइफहरू त्यहाँ गरिएको छ। तर उनीहरूले के हेर्न खोज्छ भन्दाखेरि ओहो यहाँ चाहिँ अङ्ग्रेज हारेको, यो ठाउँमा यस्ता यस्ता उद्योगहरू थिए। अब गुलाबनाथ भन्दाखेरि देउता छ त्यहाँ होइन, जस्तो सिद्ध बाबा देउताहरू चाहिँ मान्छ नि सबैले, त्यो कुरा अन्त कहीँ पनि छैन कि त्यस्तो। त्यस कारण यी कुराहरूलाई हामीले महसुस गरेर अहिले भएका थपिएका मानव निर्मित दोस्रो प्रकृतिहरूलाई पनि यसलाई टाइअप गराएर यसलाई विकास गर्नुपर्छ। बुटोल यो चाहिँ अहिले मात्रै नाम होइन, यो परम्परादेखि यसको चाहिँ प्राचीन कालदेखि यसको नाम रहेको हामीले राख्यौँ नि। किन भन्दाखेरि तिनाउ नदीको पश्चिमतिर 10वटा नगर भएकोमा प्रसिद्ध बुटोल भन्ने एउटा नगरहरू छ।
भौतिक पूर्वाधारको विकासमा बुटवल नेपालकै अग्रणी सहरमा पर्दछ। यहाँ ठुला ठुला सपिङ मलहरू, सिनेमा हलहरू, व्यापारिक कम्प्लेक्सहरू निर्माण भएका छन्। चौडा सडक, बुटवलकै रामनगर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र आधुनिक प्रदर्शनी स्थलले पूर्वाधारमा यहाँको आकर्षण बढाएको छ। इतिहासमा वाणिज्य केन्द्रको परिचय बनाएको बुटवलले आधुनिक भौतिक विकासका अनेक खोड्किलाहरू पार गर्दै अहिले शिक्षामा पनि अग्रणी भूमिका निर्वाह गरेको छ। यहाँका सामुदायिक विद्यालयहरू नेपालकै उत्कृष्ट मानिन्छन्। यहाँ स्थित दुई सामुदायिक क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तरीयता सम्बन्धी प्रमाणपत्र पाउनुका साथै भौतिक तथा शैक्षिक विकासमा अनुदान प्राप्त गरेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको बुटवल बहुमुखी क्याम्पस पनि उच्च शिक्षामा एक व्यावसायिक प्रतिस्पर्धी बनेको छ। बुटवलका निजी विद्यालय तथा क्याम्पसहरू पनि मुलुकका अग्रणी शैक्षिक संस्थाको रूपमा स्थापित छन्। स्वास्थ्य क्षेत्रमा पनि बुटवलको उपस्थिति बढ्दो देखिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालको स्तरोन्नति जारी छ भने निजी अस्पतालहरूको सङ्ख्या पनि बढ्दो देखिन्छ।
नेपालको सबैभन्दा ठुलो विद्यालय बुटोल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालय यहीँ स्थापित छ। उच्च शिक्षातर्फ हेर्ने हो भने बुटोल बहुमुखी क्याम्पस, जसले एउटा आङ्गिक क्याम्पसको रूपमा पहिचान कायम गरेर शिक्षा क्षेत्रमा ठुलो योगदान गर्दै आएको छ भने यहाँ सामुदायिक क्याम्पसहरूले आफ्नो पहिचान छुट्टै चाहिँ पहिचान कायम गर्दै आइरहेका छन्। बुटोल उपमहानगरपालिका भित्रका शिक्षण संस्थाहरूले एकपछि अर्को जुन सफलता राष्ट्रिय रूपमा एउटा चाहिँ सफलता प्राप्त गरिरहेका छन्, राष्ट्रिय रूपमा कीर्तिमान कायम गर्दै गएका छन्, यसले अवश्य पनि यसको भविष्य र यसको चाहिँ भनौँ न भावी दिनहरू अझै चाहिँ प्रभावकारी र अझै चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने क्रममा राम्रो चाहिँ भूमिका निर्वाह गर्नेछ र उच्च कोटिको जनशक्ति उत्पादन गर्न सफल हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयको नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार बुटवल उपमहानगरपालिकाका 19 वडाहरूमध्ये 6 अर्धशहरी क्षेत्र र बाँकी 13 वडाहरू सहरी क्षेत्र अन्तर्गत पर्दछन्। सो अनुसार बुटवल उपमहानगरलाई आधारभूत रूपले सहरी क्षेत्र मान्न सकिन्छ। पञ्चायतकाल हुँदै बहुदल कालको लामो समयसम्म बुटवलले साबिक लुम्बिनी अञ्चलको सदरमुकाम हुने अवसर पाएको थियो भने 2072को नयाँ संविधान बनेपछिको केही वर्ष लुम्बिनी प्रदेशको सदरमुकाम समेत बन्ने अवसर पायो। अहिले प्रदेश सदरमुकाम दाङ सरेको छ, तर पनि बुटवलको औद्योगिक एवं व्यापारिक सहरको परिचय भने थप विस्तारित हुँदैछ।
समग्र अर्थतन्त्र नै शिथिल अवस्थामा गइरहेको कारणले गर्दा पनि अहिले यो असर बढी देखिएको चाहिँ मलाई लागिरहेको छ। र अब यो असरबाट हामी कसरी बाहिर निस्किन सक्छौँ भन्ने कुराहरूमा सरकारले केही महत्त्वपूर्ण कदमहरू चालेको खण्डमा प्रदेश र स्थानीय र चाहिँ सङ्घीय सरकारको यसतर्फ ध्यान जान सकेको खण्डमा केही राहतहरू हुन्थ्यो जस्तो मलाई लाग्छ। सबभन्दा पहिला जुन मुद्दा उठेको छ मोतीपुर औद्योगिक क्षेत्रको, त्यो मुद्दा अलिकता ओझेलमा परिरहेको छ अहिले। त्यो मुद्दालाई पुनरुत्थान गरेर यदि औद्योगिक क्षेत्रको निर्माणको जुन कार्य प्रारम्भ गर्न सकेको भए यसले केही चाहिँ नि इकोनोमिक एक्टिभिटीहरू हुन्थ्यो र यहाँ इन्डस्ट्रीहरू पनि इस्टाब्लिस हुन्थ्यो र रोजगारीका अवसरहरू हुन्थ्यो। र सरकारले जुन तरिकाले घोषणा गरेको छ बुटवललाई चाहिँ नि प्रादेशिक राजधानी नभए पनि आर्थिक राजधानीको रूपमा हामी बनाउन सक्छौँ भन्ने जुन घोषणा गर्नुभएको छ, त्यसमा एउटा चाहिँ नि इँटा थप्न सक्छ अथवा कोसे ढुङ्गा साबित हुन सक्छ जस्तो मलाई लाग्छ।
बुटवल उपमहानगरपालिकाले यहाँका बासिन्दाहरूलाई उद्यमी बनाउँदै स्वरोजगार सिर्जना गर्ने तथा सिपमूलक तालिम मार्फत स्वदेश तथा विदेशमा खपत गर्ने जनशक्ति उत्पादनका लागि विशेष भूमिका निर्वाह गर्दै आएको छ। उपमहानगरपालिकाकै स्वामित्वमा रहेको बुटवल टेक्निकल स्कुल, सिटिभिटी अन्तर्गत रहेको कोरिया नेपाल प्राविधिक महाविद्यालय लगायतका संस्थाहरूले प्राविधिक जनशक्ति उत्पादनमा निरन्तर योगदान गरिरहेका छन्। त्यसैगरी रोजगार र स्वरोजगार सिर्जना गर्ने उपमहानगरको लक्ष्य अनुसार विभिन्न सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू पनि यहाँका क्रियाशील विकास साझेदार बन्न पुगेका छन्। उपमहानगरले अन्तर्निर्भरता भएका क्षेत्रहरू जस्तै यातायात, बसाइसराई, कृषि तथा पशु बजार, वन पैदावार, पर्यटन, रोजगारी, प्राकृतिक स्रोत उपयोग एवं व्यवस्थापन, शिक्षा, स्वास्थ्य आदिमा छिमेकी स्थानीय तह तथा जिल्ला समन्वय समितिसँग सहकार्यात्मक सम्बन्ध स्थापित गरेको छ। उपमहानगरपालिकाले बटुवा र यात्रुहरूको सहजतालाई ध्यान दिँदै मुख्य सहरका चोक तथा वरपरका सार्वजनिक स्थलहरूमा पाटी, पौवा, धर्मशाला, चौतारा तथा विश्रामस्थलहरू निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ।
अहिलेसम्म बुटवल उपमहानगरपालिकाले विशेषतः बुटवललाई कसरी हरियाली बनाउने भन्ने बारेमा सोच बनाएको छ र हामी आइसकेपछि हामीले जोइकुटीदेखि गोलपार्कसम्मलाई हरियाली र जुन फुल फुलाउने तरिकाले चाहिँ वृक्षारोपण पनि गरिसकेका छौँ र तिनीहरूको संरक्षण पनि हामी गरेका छौँ। बाटो, खानेपानी, ढल निकास यिनी कुराहरूमा पनि नगरपालिका अगाडि बढेको छ। हाम्रो सामु ज्योतिनगरको ठुलो पहिरो छ, त्यो पहिरोका लागि पनि हामी आइसकेपछि ठुलो धनजनको क्षति हुन नदिएर स्ट्यान्ड बाई हामी त्यहीँ बसेर हामीले त्यहाँ गर्न मिल्ने जति गाडी राखेका छौँ, एक्साभेटर त्यहाँ राखेका छौँ। क्षेत्रमा विशेषतः शीतलपाटी भनेको छ। त्यसपछि चाहिँ हामी यहाँ प्रतीक्षालय निर्माण गरेका छौँ। हाम्रो पुरानो भाषामा शीतलपाटी चौपारी भनिन्छ भने अहिले बुटवललाई यात्रुहरूलाई सहज ढङ्गले राख्नका लागि विभिन्न ठाउँमा विभिन्न क्लबहरूले हामीलाई सहयोग गरेर प्रतीक्षालय निर्माण गर्नुभएको छ। अहिले हामी यो वर्ष सोच बनाएका छौँ, हाम्रो पुरानो बटौली, जुन पुरानो बटौली हो, जुन पुरानो बटौलीमा पहिलेका घिउ तेल घिउ लिएर यहाँ आउने, घिउ बेचेर नुन चिनी साबुनहरू लिएर जाने जुन पुरानो बटौली थियो त्यसलाई अझै पुरानो बटौलीकै रूपमा स्थापित गर्ने र टेका मार्ग बनाएर, पैदल मार्ग बनाएर बिचबिचमा चाहिँ पहिलाको ढाक्रेहरूले के के बोकेर हिँड्नुहुन्थ्यो त्यसको स्ट्याचुहरू बनाएर अनि उहाँहरूले पकाएर खाने कसरी खानुहुन्थ्यो ती सबै कुराहरू हामी चाहिँ चित्र मार्फत देखाउने र मान्छेलाई पैदल हिँड्ने खालको पैदल मार्ग बुटवलदेखि नुवाकोट निस्किने खालको टेका मार्ग बनाउनेमा पनि हामी छौँ।
नगरभित्रको खानेपानीको समस्या समाधानका लागि केन्द्रीय आयोजनाका अलावा स्थानीय वडा र टोल केन्द्रित सामुदायिक खानेपानी तथा सरसफाई कार्यक्रमलाई प्रवर्धन गरेको छ। सहरलाई सफा, स्वच्छ र हराभरा राख्नका लागि वृक्षारोपण एवं सडक छेउछाउका डिभाइडरहरूमा हरियाली प्रवर्धन गर्ने नीति लिएको छ। सहरबाट उत्सर्जन हुने फोहोर मैलाको दिगो र वैज्ञानिक व्यवस्थापनका लागि छिमेकी नगरपालिकाहरूसँग सहकार्य गर्दै फोहोर मैला प्रशोधन केन्द्र निर्माणका लागि आवश्यक गृह कार्य गरिरहेको छ। सडक चौपायाहरूको व्यवस्थापनका लागि वनले चर्चेको खुला क्षेत्रमा तारबार गरी गौशाला सञ्चालन गरेको छ। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर स्वास्थ्य, निरोगी र सफा मासुजन्य पदार्थको आपूर्तिका लागि आधुनिक प्रविधियुक्त वधशाला निर्माण गरी सञ्चालनको तयारीमा रहेको छ।
परापूर्वकालदेखि नै यो सहर विशेष गरी उत्तर दक्षिणको नाकाको रूपमा बढी प्रचार प्रसारमा थियो। पहाडबाट हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउने र नुन तेल कपडा किनेर जाने पहाडका धेरैजसो भूभागका क्षेत्रमा व्यावसायिक केन्द्रका रूपमा बुटवल स्थापित थियो र नेपाल अङ्ग्रेज युद्धमा पनि बुटवलले देशको सिमाना जोगाएको ठाउँ र पाल्पाली सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको ठाउँ, त्यसै कारणले यो ठाउँको पहिलेदेखि नै धेरै महत्त्व रहेको थियो भने अहिले आधुनिक बुटवल बन्दै गर्दाखेरि व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा, यातायातको क्षेत्रमा, कृषिको क्षेत्रमा र वर्तमान अवस्थामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा र भावी दिनमा पर्यटनको क्षेत्रमा बुटवलले व्यापारिक क्षेत्रमा चाहिँ धेरै आफूलाई स्थापित गरेको छ। र अहिले साँच्चीकै भन्ने नै शिक्षा र स्वास्थ्यका बारेमा बुटवल गर्व गर्न लायक ठाउँ छ। यातायातको क्षेत्रमा र उद्योग व्यापारको क्षेत्रमा बुटवलले जुन आफ्नो परम्परा छ यसलाई अझै फराकिलो बनाउँदै लगेको छ। त्यसकारणले बुटवलमा धेरै आधार स्तम्भहरू भावी दिनमा बुटवल देशकै आर्थिक केन्द्र बन्ने कुरामा धेरै आधार स्तम्भहरू तयार भएका छन्। हामी कहाँ ट्रान्सपोर्ट सिटीको स्थापना भइसकेको छ, अटो भिलेजको निर्माण भएको छ, कृषि व्यावसायिक केन्द्रको निर्माण भएको छ। अहिले नयाँ मोतीपुर औद्योगिक क्षेत्रका लागि हामी प्रयासरत छौँ, नयाँ कृषि व्यावसायिक केन्द्र भवनका लागि हामी प्रयासरत छौँ। बुटवललाई पुरानो समयदेखि नै प्राविधिक विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बिटिआईदेखि लिएर धेरै प्राविधिक विद्यालयहरू, क्याम्पसहरू हामी कहाँ स्थापित भएका छन् र स्वास्थ्यको क्षेत्रमा लुम्बिनी प्रदेशको महत्त्वपूर्ण अस्पताल, महिला र बालबच्चाका लागि आन्दा हस्पिटल र स्थानीयहरूका लागि सहरी स्वास्थ्य केन्द्रहरू स्थापित भइसकेका छन्। जति पनि हाम्रा पूर्वाधारका कुराहरू, सरकारी कार्यालयका कुराहरूले एउटा सहरभित्र हुनपर्ने आवश्यकताहरू हुन्, यी धेरै कुराको संरचनाहरू बुटवलमा भएका कारणले बुटवल यसै पनि गर्वित छ र बुटवल अब एक कदम अगाडि बढेर आगामी दिनमा कसरी जाने भन्ने कुरामा आधुनिकतालाई पछ्याउने क्रममा अन्तर्राष्ट्रिय सभागृह, बुटवल मण्डप लगायतका केही कुराहरू अगाडि आइसकेका छन् भने नयाँ बस पार्कको धारणा, अहिले हामीले गौशालाको धारणा, हिलपार खानेपानी लगायत झुम्सा खानेपानी आयोजनाको धारणा र यसको पूर्णताका कामहरू अगाडि बढाउँदैछौँ। जनसहभागिताको कुरामा सरसफाइमा होस् अथवा विकास निर्माणका काममा होस्, बुटवल देशभरिमै उदाहरणीय क्षेत्र छ। त्यसकारणले बुटवलको बारेमा कुरा उठाउँदा जुन क्षेत्रबाट कुरा उठाए पनि गर्व गर्न लायक छ। त्यसकारणले बुटवलको नागरिक हुँदा होस् अथवा जनप्रतिनिधि हुँदा होस् अथवा बुटवलको बारेमा चिन्तन गर्ने चिन्तक हुँदा होस्, बुटवलको बारेमा समीक्षा गर्दा साँच्चीकै गर्व गर्ने बुटवल छ। केही कुराहरू हाम्रा निर्माण भइसकेका होलान्, निर्णय भइसकेका होलान्, केही कामहरू गर्ने क्रममा होलान्। अहिले बुटवल नारायणघाट सडक खण्ड केही थिलो थिलो परेको छ र यसको अबका दिनमा यो टुङ्गिने अवस्थामा छ। बुटवलबाट उत्तरतर्फ जाने सिद्धबाबा सुरुङ मार्ग बन्ने क्रममा छ। बुटोलमा सिग्नेचर ब्रिज बनेर पश्चिमतर्फ गोरुसिंहेसम्मको सडक निर्माणको क्रममा अगाडि बढ्दैछ। बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडक केही नक्सा परिमार्जन गरेर त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने क्रममा छौँ। तिनाउ दानव नदीमा कोरिडोर स्थापना गर्ने र त्यहाँका विस्थापितहरूलाई व्यवस्थापन सहितको एउटा योजनाको खाका हामीले कोर्दैछौँ। बुटोल नुवाकोट पैदल मार्ग निर्माण गर्ने र पुरानो बुटोलदेखि गोर्खासम्मको युद्धकालीन समयको सडकलाई चाहिँ बुटोलबाट सुरु गर्ने पक्षमा छौँ। त्यसकारणले बुटोल धेरै कुरामा अगाडि बढेको छ। अहिले दुईटा केबुल कारको निर्माणका कुराले पनि बुटोलमा थप यस्तो सङ्कटका बेलामा पनि व्यवसाय क्षेत्र थपिएको अवस्था छ। त्यसकारणले देशभरिमा धेरै कुराहरू सुस्ताएका छन्, तर अरू सुस्ताएको बेलामा पनि बुटोल उदाउँदै गएको छ। त्यसकारणले बुटोलले भावी दिनमा देशभरिमै आर्थिक क्षेत्रको नेतृत्व गर्न सक्छ भन्ने कुरा मलाई विश्वास छ। यसका लागि हामीले कम्तीमा पनि बरघाटदेखि चौटासम्मलाई बुटोल मान्नुपर्छ। तिनाउ गाउँपालिका, पाल्पाको तिनाउ गाउँपालिकादेखि लिएर लुम्बिनी सांस्कृतिक नगरपालिकासम्मलाई महानगरको रूपमा हामीले एउटा सोच बनाएर अगाडि जानुपर्छ। यति हुन सक्यो भने एउटा महानगरपालिका र एउटा मेगा सिटीको परिकल्पना हामीले गर्न सक्यौँ भने साँच्चीकै बुटोल अर्कै बुटोल बन्छ। र देशभरिको भूगोलले हेर्दा अहिलेको जुन बरघाटदेखि चौटासम्मको खण्ड छ, आर्थिक चलायमानका कारणले होस्, उद्योग स्थापनाका कारणले होस्, कृषिका कारणले होस्, व्यवसायका कारणले होस्, शिक्षा र स्वास्थ्यका कारणले होस्, यो क्षेत्र नै देशभरिको सर्वोत्कृष्ट क्षेत्र आर्थिक क्षेत्रमा पर्दछ।
बुटवल उपमहानगरपालिका बुटवललाई बस्न लायक सहर बनाउने दिशामा क्रियाशील छ। तथापि बुटवललाई व्यवस्थित सहरको रूपमा विकास गर्ने चुनौतीहरू पनि यथावत छन्। बुटवलको मुख्य चुनौती नै अव्यवस्थित बसोबास र नदी किनारमा विद्यमान सुकुम्बासी बस्तीको व्यवस्थापन बन्न पुगेको छ। तथापि राष्ट्रिय भूमि आयोगसँग बुटवल उपमहानगरपालिकाभित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती व्यवस्थापनका लागि सम्झौता भई काम अघि बढिरहेको छ। त्यसैगरी यहाँको सहरी क्षेत्रमा सार्वजनिक जग्गाको उपलब्धता कम हुनु पनि अर्को चुनौती हो। सहरमा खुला स्थानहरू कम हुँदा सार्वजनिक महत्त्वका चोक चौतारा, विश्रामस्थल, बगैँचा तथा बाल उद्यानहरू निर्माण हुन सकेको छैन। बुटवलबाट बढ्दो काठमाडौँ तथा विदेश केन्द्रित बसाइसराईले जनसाङ्ख्यिकीय सन्तुलनमा प्रभाव पारेको छ। बढ्दो प्रदूषणसँगै जलवायु परिवर्तनका कारण सुक्खापन बढ्दै जानु र जमिन मुनिको पानीको सतह घट्दै जानु यहाँको गम्भीर चुनौती बनेको छ। सहरीकरणको तीव्रतासँगै घट्दो हरियाली, छाडा चौपायाको समस्या, सार्वजनिक र नदी उकास जग्गाको बढ्दो अतिक्रमणले यहाँको दिगो विकासमा चुनौती थपेका छन्। भू उपयोग नीति लागू गरी जमिनको उपयोग गर्ने कुरा पनि चुनौती छ, किनकि अर्ध सहरी क्षेत्र अन्तर्गतका खेतीयोग्य जमिनमा आबादी बढ्दो छ। बुटवल वर्षेनी बाढी र पहिरोजन्य प्राकृतिक विपत्तिको जोखिममा रहन बाध्य छ। यस्ता विपत्तिका कारण ठूलो धनजनको क्षति हुन सक्ने खतरा यथावत छ। पूर्वाधार क्षेत्रको निर्माणमा विद्यमान ढिलासुस्ती पनि अन्यत्र जस्तै यहाँको पनि मुख्य समस्या हो। बुटवल वरिपरि साना साना बजार क्षेत्रहरूको सघनता बढ्दै जाँदा व्यापार व्यवसायमा बुटवलमाथिको निर्भरता घट्दो छ। यसले रोजगारीका क्षेत्र पनि साँघुरिँदै जाँदा बुटवलमै पनि बेरोजगारी बढ्दै गएको अनुभूति हुन्छ। बुटवलका विद्यमान छाडा चौपायाको व्यवस्थापन र अपुरो पूर्वाधार निर्माण कार्य सम्पन्न गरी परिवर्तित बुटवलको नयाँ रौनक देखिनेछ। तिनाउ नदी उकास क्षेत्र विस्तार गरी हरित उद्यानसहित नदी छेउछाउमा पार्क निर्माणले यसको सौन्दर्य बढाइदिनेछ। बुटवलको ऐतिहासिक परिचय, सांस्कृतिक पहिचान र बढ्दो यातायात सञ्जालले यहाँको उद्योग, व्यापार, वाणिज्य र पर्यटनको सम्भावना बरकरार राखेको छ। अत्यधिक जोखिममा रहेको बस्ती स्थानान्तरण गरी दिगो विकासको योजना अनुरूप पूर्वाधार निर्माणमा जोड दिए बुटवल थप सुन्दर र सुरक्षित बन्नेछ। त्यसैले बढ्दो सहरीकरणका केही चुनौतीहरू सामना गर्दै दिगो विकास लक्ष्य अन्तर्गत व्यवस्थित, मर्यादित र गुणस्तरीय बसोबास प्रवर्धन गर्दै अघि बढे बुटवल साँच्चीकै बस्न लायक सहर बन्नेमा कुनै शङ्का रहँदैन। बुटवललाई भविष्यमा बस्न लायक सहर मात्र होइन, बृहत लुम्बिनी क्षेत्र समेतलाई समेटेर विश्वशान्ति महानगरको रूपमा विकास गर्न सम्भव छ।